नमस्कार, कार्यक्रम डाक्टरसँगमा यहाँलाई स्वागत छ। आज पनि हामी डाक्टरसँगमा एकजना डाक्टरको साथमा उपस्थित भइसकेका छौँ। आज हाम्रो साथमा हुनुहुन्छ डाक्टर ज्योति अग्रवाल। उहाँ निसन्तान स्पेसलिस्ट हुनुहुन्छ। उहाँसँग हामीले निसन्तान भनेको के हो, निसन्तान कस्ता कस्ता किसिमका हुन्छन्, यसै विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
आराम।
अब हामीले सुरुवात त तपाईँको अब यो प्रोफेसनकै कुरा गरौँ होला होइन, कता पढ्नुभयो, कसरी पढ्ने हुन्छ नि, डाक्टर पढ्ने ऊर्जा चाहिँ फ्यामिलीबाट कि आफै पनि डाक्टर बन्छु भन्ने सानैबाट सपना थियो?
मेरो त सानोबाटै सपना थियो डक्टर बन्ने। मैले चाहिँ नि MBBS Manipal college of medical साइन्सेसबाट गरेको, अनि एमडी चाहिँ नि काठमाडौँ मेडिकल कलेजबाट गरेको, अनि इन्फर्टिलिटीको चाहिँ नि मैले किया फर्टिलिटी भुवनेश्वरबाट एक वर्षको फेलोसिप गरेर आएको छु म। सो मेरो आफ्नै इच्छाले नै बनेको डक्टर।
अब यसमा इन्फर्टिलिटीतिर आउनु भएको छ होइन, अब धेरैजना यहाँ चाहिँ दुखी भएरै आउने हो होइन।
हजुर। हजुर।
अब सन्तान विवाह गरेपछि सन्तान प्राप्तिको लागि जो कोहीको चाहना हुन्छ, तर त्यो अवसर चाहिँ सबैमा नहुन सक्छ कि।
हजुर।
यो निसन्तान भनेको के हो, यहीँबाट सुरुवात गरौँ जस्तो लाग्यो मलाई पहिले चाहिँ, अनि त्यसपछि अरू अरू कुरा जोड्दै जान्छौँ।
अब निसन्तान भनेको चाहिँ नि अब श्रीमान श्रीमती बिहा गरिसकेको एक वर्षसम्म ट्राई गर्नुभयो, केही पनि परिवार नियोजनको उपाय नगरेर पनि बच्चा बसेन भने निसन्तान भनिन्छ। तर एक वर्षमै सबैको बच्चा हुन्छ भन्ने जरुरी छैन, किनभने एकपटक महिनारीमा ट्राई गर्दा 10वटा दम्पतिले ट्राई गर्नुभयो भने एकजनाको मात्रै कन्सेप्सन हुन्छ। भनेको हरेक महिनारीमा 10% मात्रै चान्सेस हुन्छ कि तपाईँको बच्चा बस्छ। सो त्यही भएर हामीले 1 इयरको टाइम दिन्छौँ।
ए
एक वर्षमा पनि ट्राई गरेर बसेन भने निसन्तान भनिन्छ। तर एक वर्षमै हामीले एकदमै एक्सटेन्सिभली उनीहरूलाई ट्रिटमेन्ट दिनुपर्छ भन्ने जरुरी छैन। कसै कसैको 2 वर्षमा पनि बच्चा बस्छ। सो हामीले त्यो पर्सेन्टेज निकाल्यो भने एक वर्षमा अराउन्ड 85% जति पपुलेसन प्रेग्नेन्ट हुन्छ, भनेपछि 2 इयर्ससम्म ट्राई गर्दा 94%सम्म प्रेग्नेन्ट हुन्छ। सो हामीलाई ट्रिट गर्ने भनेको त्यो 6 to 7% मात्रै पपुलेसन हो, जसले चाहिँ नि 2 इयर्ससम्म पनि ट्राई गरेर बच्चा बसेन भने मात्रै हामीले ट्रिटमेन्ट गर्नुपर्ने चाहिँ नि त्यो 7% मात्रै पपुलेसन हुन्छ।
ए अब यो हजुरले भन्नुभयो महिनावारी भएको कति दिनमा चाहिँ ट्राई गर्दाखेरि त्यस्तो हुन्छ टाइम ड्युरेसन?
हजुर हुन्छ नि। अब यस्तो हुन्छ, त्यसमा एकदम इम्पोर्टेन्ट कुरा हो कि तपाईँको महिनावारी रेगुलर छ कि छैन। अब तपाईँको महिनावारी 28 दिनको साइकल छ भने तपाईँको अन्डा बनेर फुट्ने भनेको 12 देखि 14 दिनमा हो। अब कसै कसैको महिनावारी नै 35 दिनको, 50 दिनको, 2 महिनाको हुन्छ। अब त्यस्तोमा चाहिँ हामीले थाहा गर्न गाह्रो हुन्छ कि तपाईँको अन्डा कहिले बन्यो कहिले फुट्यो। सो if तपाईँको महिनावारी रेगुलर छ, 28 देखि 30 दिनमा हुन्छ भने तपाईँको फर्टाइल विन्डो भनेको सबभन्दा धेरै बच्चा बन्ने टाइम भनेको 12 दिनदेखि 18 दिनमा हामी मान्छौँ।
मेन्सुरेसन भएको 12 दिन।
मेन्सुरेसन भएको फर्स्ट डे भनेको रगत स्टार्ट भएको फर्स्ट डे मान्छौँ। सो त्योदेखि 12औँ दिनदेखि 18औँ दिनमा तपाईँले अल्टरनेट डे ट्राई गऱ्यो भने बच्चा बस्ने चान्सेस एकदमै हाई हुन्छ। त्योभन्दा पहिला अन्डा बनिरहेको हुन्छ अनि त्यो पछि चाहिँ अन्डा फुटिसकेको हुन्छ र त्यो अन्डाको पनि लाइफ भनेको 24 घन्टा मात्रै हुन्छ। त्यो अन्डा फुटिसकेपछि त्यो 24 घन्टामा इफ त्यसले शुक्रकिट भेट्यो भने प्रेग्नेन्सी हुन्छ, नत्र भए हुँदैन। सो भनेपछि होल मन्थमा तपाईँ अन्ली 1 डे एकदमै एक्सट्रिमली फर्टाइल हुन्छ, त्यो पनि महिनावारीको 12 देखि 18 दिनमा। सो त्यो महिनावारी रेगुलर भए चाहिँ यो लागु हुन्छ, महिनावारी इरेगुलर भए पनि यो लागु हुँदैन।
अब अहिले हामीले कता कता सुनिरहेको हुन्छ, अब हजुरलाई यो क्वेसन कतिको उपयुक्त हुन्छ, अब हामीले चाहिँ सोसियल मिडियाहरूमा देखिराखेका हुन्छौँ कि त्यो छोरा पाउनलाई छोरीको चाहना हुन्छ, छोरी पाउनलाई छोराको चाहना हुन्छ, त्यो स्वभावले दिन्छ होइन।
हजुर।
तर एउटा क्यालेन्डर, चाइनिज क्यालेन्डर अनुसार चाहिँ यति दिनदेखि यति दिनसम्म गऱ्यो भने त्यो ट्राई गऱ्यो भने चाहिँ छोरा हुन्छ, अथवा यति दिनदेखि यति दिनसम्म ट्राई गऱ्यो भने छोरी हुन्छ भनेर यस्ता कुराहरू चाहिँ हामीले धेरै देखेका छौँ, धेरैलाई सजेसन गरेको 100% के के भनेर भन्छ। यो चाहिँ कतिको राइट हो?
अब यो चाहिँ राइट होइन हेर्नु होइन। अब हरेक महिनावारीमा अन्डा फुट्दाखेरि त्यसबाट क्रोमोजोम बन्ने हुन्छ है, त्यो जेनेटिक जिन आउँछ है। त्यो कुनै महिनामा एक्स जिन हुन्छ, कुनै महिनामा वाइ जिन हुन्छ। सो त्यसले त्यस्तो कसै कसैलाई मलाई आएर सोध्नुहुन्छ कि आइयुआई गर्दा पनि तपाईँले छोरा बनाउदिन मिल्छ, कहीँ कहीँ पढ्नु भएको हुन्छ कि अलिक छिटो चल्नेवाला स्पर्म चाहिँ नि छोरा बनाउँछ, अलिक ढिला चल्नेवाला स्पर्म छोरी बनाउँछ, त्यस्तो केही होइन। कुनै पनि ट्रिटमेन्ट छैन जसले कि तपाईँलाई छोरा नै अथवा छोरी नै जन्माइदिने ग्यारेन्टी दिन सक्ने, कुनै पनि त्यस्तो ट्रिटमेन्ट छैन। त्यो पेसेन्टको लक हो, 50% चान्सेस छोरा हुने हो, 50% चान्सेस छोरी हुने हो। सो कुनै पनि त्यस्तो ट्रिटमेन्ट अहिलेसम्म छैन जसले तपाईँलाई छोरा अथवा छोरी बनाइदिन मिल्छ भन्ने छैन।
यो हामीले धेरै सुनेका पनि छौँ, फलान ठाउँ गयो भने फलान डक्टरले त छोरा भन्यो भने छोरी, छोरा छोरा भन्यो भने छोरा, छोरी भन्यो भने छोरी।
नो नो नो, त्यो यो गलत हो, यो गलत हो, त्यो गलत हो, यो एकदमै गलत हो, यो हुँदैन, यस्तो हुनै सक्दैन। अहिलेसम्म यो मेडिकल साइन्सले त्यस्तो केही आविष्कारै गरेको छैन कि छोरा अथवा छोरी बनाइदिन मिल्छ भन्ने आविष्कारै भएको छैन। यो एउटा रङ कन्सेप्ट हो, मान्छेहरूले त्यो रङ नै ट्रिटमेन्ट त्यो होइन, यस्तो हुँदैन।
भनेपछि मान्छेहरू नझुकिनलाई।
नझुकिने। आउनुहुन्छ धेरैजना पेसेन्ट मकहाँ पनि आउनुहुन्छ, मैले पनि त्यही सम्झाएर पठाउँछु कि यो पोसिबलै हुँदैन यस्तो। अब लक नै हो तपाईँको, छोरा चाहियो भने छोरी छोरा नै हुनसक्छ, लक हो तपाईँको, कतिको हुन्छ पनि त्यस नहुन पनि ग्यारेन्टी छैन, छैन।
कसैको हुन सक्छ, नहुन पनि सक्छ, ग्यारेन्टी चाहिँ कसैले पनि। यो निसन्तान भनेको कस्तो कस्तो किसिमको हुन्छ?
अब निसन्तान कस्तो कस्तो किसिमको हुन्छ भन्दा पनि अब कसमा प्रब्लम छ भन्ने हुन्छ है। अब हामी फिमेललाई नै सबै चिजमा दोष दिने सबैको बानी हुन्छ है।
हो,
तर निसन्तानमा पनि 30% चान्सेस फिमेलमा प्रब्लम छ, 30% चान्सेस मेलमा प्रब्लम छ, 30% चान्सेस दुइटैमा प्रब्लम छ र 10% चान्सेस कहिलेकाहीँ कसैमा पनि प्रब्लम नहुँदा पनि बच्चा नबसेको देखिरहेको हुन्छ। त्यसलाई हामीले अनएक्सप्लेन इन्फर्टिलिटी भन्दाखेरि सबै जाँच पडताल गर्दा पनि केही नभेट्नेलाई अनएक्सप्लेन इन्फर्टिलिटी भन्छौँ। सो अब हामी फर्स्टमा फिमेलको कुरा गऱ्यो भने पाठेघरमा समस्या हुनसक्छ, ट्युबमा समस्या हुनसक्छ, अन्डामा समस्या हुनसक्छ। सो हामी जब निसन्तानको पेसेन्ट आउनुहुन्छ हामी कहाँ, हामी स्टार्ट गर्छौँ यो तिनवटा लेभलमा जाँच गर्न, पाठेघर कस्तो छ, अन्डा कस्तो छ, ट्युब कस्तो छ, यो तिनवटामा हामी जाँच गर्छौँ। यो जाँच गर्नलाई हामी सकेसम्म पेसेन्टलाई महिनावारीको दोस्रो दिनमै आऊ भन्छौँ, किनभने महिनावारीको दोस्रो अथवा तेस्रो दिन is the best day हामीले पेसेन्टलाई इभ्यालुएट गर्नलाई, उहाँको अन्डा, पाठेघर अनि ट्युब्स हेर्नलाई। ट्युब्स हेर्नलाई चाहिँ हामी अब अनदर नेक्स्ट भिजिटमा बोलाउँछौँ, that is महिनावारीको 7-8 डेजमा। सो यो तिनवटा चिज फिमेलमा हेर्छौँ। मेल भनेको एकदम इजी हो कि मेलमा खालि एउटा हामीले शुक्रकृत हेऱ्यो, शुक्रकृत नर्मल छ भने धेरै टेस्टिङ गर्नु पर्दैन मेलमा। अब शुक्रकृतमा प्रब्लम छ भने त्यहाँदेखि हामी फर्दर वर्कअप गर्नुपर्छ मेलमा पनि। वेराज अब यो दुइटैमै कसै कसैमा दुइटैमा समस्या देखिरहेको हुन्छ। सो त्यही प्रकार कहाँ छ त प्रब्लम, त्यही हिसाबले हामीले ट्रिटमेन्ट अफर गर्नुपर्छ पेसेन्टलाई।
के के टेस्ट गर्नुपर्छ यसको लागि?
अब टेस्ट भनेको पहिला पाठेघरको अल्ट्रासाउन्ड गर्नु पर्यो। हामी चाहिँ नि मेनली टिभीएस गर्छौँ है। टिभीएस भनेको चाहिँ नि योनिबाट नै एउटा प्रोब हालेर अल्ट्रासाउन्ड गर्छौँ। सो पेसेन्टहरूले त्यो प्रोब हेरेर तर्सिनुहुन्छ कि यत्रो ठुलो प्रोब छ भनेर। यत्रो लामो हुन्छ त्यो प्रोब, त्यसबाट यति सानो पार्ट हामी भित्र हाल्छौँ होइन। अनि त्यो डिस्कम्फर्ट केही हुँदैन, रिल्याक्स भएर बस्नुभयो भने एकदम इजिली नै हामीले त्यो इन्सर्ट गर्न सक्छौँ। अनि हामी पाठेघर र अन्डा एकदम नै क्लियरली नै देख्छ त्यो टिभीएसमा। सो त्यो टिभीएसमा हामीले पाठेघर कस्तो छ, पाठेघरमा केही डल्लाडल्ली, केही इन्फेक्सन, केही तपाईँको पानी जमेको अथवा केही पलिप्स सबै हामी देख्न सक्छौँ। अनि अर्को भनेको हामी अन्डा हेर्न सक्छौँ, अन्डाको भण्डार कस्तो छ, अन्डामा केही सिस्ट छ कि त्यस्तो हामी हेर्न सक्छौँ। अब अर्को भनेको ट्युब। ट्युब चाहिँ नि हामीले ट्रान्सभजाइनल अल्ट्रासाउन्डमा देख्न सक्दैनौँ, तर कहिलेकाहीँ ट्युबमा एकदमै धेरै पानी जमेको, फुलेको छ ट्युब होइन, त्यस्तो भए चाहिँ नि हामी देख्न सक्छौँ। सो हामीले ग्रसली पाठेघर र अन्डा र if disease tube छ भने डिजिज ट्युब पनि हामी ट्रान्सभजाइनल स्क्यानमा हेर्न सक्छौँ। सो यो चाहिँ नि हामी महिनावारीको दोस्रो दिनमा हेर्छौँ। अर्को टेस्ट भनेको हामी ट्युब टेस्ट, नलीको टेस्ट। नलीको टेस्ट मात्रै एउटा टेस्ट हो जुन हाम्रो निसन्तानपनको सबै ट्रिटमेन्टमा पेनफुल हुन्छ है। सो यो चाहिँ नि हामीले पहिला नै पेसेन्टलाई भन्छौँ कि यो एउटा टेस्ट मात्रै तपाईँलाई पेनफुल हुन्छ, सो दुखाइ हुन्छ यो टेस्टमा। यसमा चाहिँ नि हामीले दुई टाइपले गर्न मिल्छ। एउटा चाहिँ नि हामीले योनिबाट एउटा सानो पाइप राखेर सलाइन इन्जेक्ट गरेर हामीले एक्सरेमा हेर्न मिल्छ कि तपाईँको दुइटै नलीबाट पानी आउँछ कि आउँदैन। अर्को भने हामीले यही चिज अल्ट्रासाउन्ड गाइडेड पनि हेर्न मिल्छ, सलाइन सोनोग्राफी भन्छ हामीलाई। सो यो दुईवटा प्रविधिले हामीले हेर्न मिल्छ कि ट्युबमा केही समस्या छ कि छैन। सो यो चाहिँ नि हामीले महिनावारीको 5thदेखि 8th डेमा गर्छौँ। सो यो दुईवटा टेस्ट गरेपछि हामीलाई थाहा हुन्छ कि पेसेन्टको कहाँ छ त समस्या। अर्को भनेको हामी ब्लड टेस्टहरू गर्छौँ, थाइरोइड छ कि पेसेन्टको अरू अन्डाको भण्डार भनेर एउटा टेस्ट गर्नु मिल्छ, एएमएच भनेर त्यो गर्छौँ। अरू हामी हर्मोन टेस्टहरू गर्छौँ। यो चाहिँ नि फिमेल तर्फबाट हो। अब मेल तर्फबाट चाहिँ नि हामीले शुक्रकृतको मात्रै टेस्ट गर्छौँ सुरुमा। शुक्रकृतको टेस्ट गर्न पनि हामी पेसेन्टलाई चाहिँ एटलिस्ट 2 दिनको ग्याप हुनुपर्छ। 2 दिनको ग्याप भनेको 2 दिन सम्पर्क राखेको नराखेको पेसेन्ट आउनु पऱ्यो हामी कहाँ। आएपछि उहाँले त्यो sample within half an hour हामीलाई दिनुपर्छ। दिएपछि हामीले प्रोसेस गर्छौँ अनि हेर्छौँ स्याम्पल। स्याम्पल ठिक छ भने then हामी फर्दर के ट्रिटमेन्ट गर्ने हामी अफर गर्छौँ। तर त्यसमै केही प्रब्लम छ भने त्यही अनुसार ट्रिटमेन्ट हामी चेन्ज गर्दै जान्छौँ। सो यही हो टेस्टहरू हाम्रो निसन्तानको।
अब यो टेस्टहरू गरिसकेपछि अघि अघि तपाईँले भनेको कुरा याद आयो कि मलाई, यो महिला र पुरुषको टेस्टहरू फरक हुन्छ, चान्सेस पनि फरक फरक हुन्छ भन्छन्, तर दोष चाहिँ प्राय महिलाहरूलाई दिन्छ। महिलाको अलिक हाई नै हुने हो त?
होइन, 30% मैले भने त 30% मेल, 30% फिमेल, 30% दुवैजना भनेपछि हाई हुँदैन। तर मैले भने टेस्टहरू महिलाको बढी हुन्छ। सो महिलाको टेस्ट बढी भएपछि के लाग्छ भन्दाखेरि कम्युनिटीमा के लाग्छ भने महिलामै धेरै समस्या हुन। तर मैले आफ्नो प्र्याक्टिसमा हेर्दाखेरि फिमेलभन्दा बढी मेलमा इन्फर्टिलिटी भेटिरहन्छ। कति प्रायः त हामी कहाँ फिमेल आउनुहुन्छ, फिमेलले आएर टेस्ट गर्नुहुन्छ, सबै उहाँको महिलाको टेस्ट भइसकेपछि उहाँमा समस्या नदेखेपछि मात्रै मेल मेम्बर आउनुहुन्छ। जबकि हामीले सुरुमै भन्छौँ कि निसन्तान भनेको दुईजनाकै समस्या हो, होइन? बच्चा नभए त दुईजनाकै प्रब्लम भयो नि। सो फर्स्ट भिजिटमै हामीलाई मेल र फिमेल दुईजना आयो भने हामीलाई इभ्यालुएट गर्न सजिलो हुन्छ। अनि अर्को पनि हामीले देखेछौँ, कति प्रायः हामी कहाँ मेल मात्रै लुकेर आउनुहुन्छ है, उहाँले श्रीमती लिएर आउनुहुन्न, उहाँ आउनुहुन्छ, आफ्नो टेस्ट गर्नुहुन्छ, आफ्नो ठिक छ भने मात्रै श्रीमतीलाई लिएर आउनुहुन्छ, आफ्नो समस्या छ भने श्रीमतीलाई लिएर आउनुहुन्न। सो यो ट्याबु नै हो नि, होइन, कि केटा मान्छेको प्रब्लम देख्ने बित्तिकै केटा मान्छेलाई एकदमै डिफिकल्ट हुन्छ कि त्यो एक्सेप्ट गर्न। सो मेल हाम्रो यो फिमेल डोमिनेटिङ सोसाइटी होइन,
किनकि मेलमा त्यो फर्टिलिटी छ भने चाहिँ अर्को बिहे गर्ने चान्सेस भइरहेको हुन्छ नि त। त्यो भएर पनि महिलामा त्यो समस्या देखियो भने खासै समस्या मान्दैन, अर्को बिहे गरौँ भन्ने खालको हाम्रो मान्यता अनुसार त्यो भएर पनि हुनसक्छ।
तर आजकल चाहिँ नि मैले देखिरहेको छु, जुन फिमेल मेल आउनुहुन्छ, कपल्स आउनुहुन्छ, सपोर्टिभ नै हुन्छ, होइन? कोही कोही मात्रै
सोध्नै लागेको थिएँ, कस्तो खालको अहिले चाहिँ डेभलप भइरहेछ?
आजकलको राम्रो छ। आजकल हस्बेन्ड वाइफ दुवैजना सँगै आउनुहुन्छ, दुवैजनाले टेस्ट गर्नुहुन्छ, मान्नु पनि हुन्छ हस्बेन्डले। अनि इनफ्याक्ट हस्बेन्डमा प्रब्लम छ भने वाइफलाई हामीले ट्रिटमेन्ट अफर गर्दा हस्बेन्डले पनि एक्सेप्ट गर्नुहुन्छ। तर हो, यो अलिक ट्याबु चाहिँ नि छ, सोसियली चाहिँ नि सबैले एक्सेप्ट गर्दैन हामीले यो ट्रिटमेन्ट गरिरहेछ भनेर, होइन? अब यो किन हो त्यसको पनि हामी कुरा गरौँला। तर सोसियली चाहिँ नि अलि एक्सेप्ट गर्न गाह्रो छ, हामी निसन्तानको ट्रिटमेन्ट गरिरहेको छौँ। तर आजकल चाहिँ नि पहिलाभन्दा चाहिँ नि आजकल मेलले पनि एक्सेप्ट चाहिँ नि गर्न थालेछ आफ्नो प्रब्लम्सहरू, अनि ट्रिटमेन्टलाई पनि उहाँले लिन ट्राई गर्नुहुन्छ आजकल।
भनेपछि चेन्ज आएको
चेन्ज आएको छ, धेरै आएको छ। पहिला त यहाँ सबभन्दा पहिला त चेन्ज भनेको आजकल पहिला यहाँ निसन्तानपनको ट्रिटमेन्ट नहुँदा सबै काठमाडौँभन्दा बाहिर है, सिलगढी जानुहुन्थ्यो, दिल्ली जानुहुन्थ्यो, जयपुर जानुहुन्थ्यो, अहमदाबाद, हैदराबाद, त्यहाँ गएर ट्रिटमेन्ट गर्नुहुन्छ। अब हामी एक्सपर्ट्सहरू यहाँ आएपछि we have patient here, होइन? सो आजकल हामीले भेट्न पाइरहेछौँ पेसेन्टहरूलाई, अनि ट्रिटमेन्ट पनि एकदमै राम्रो भइरहेछ। नेपालमा धेरै सेन्टर छ अनि एकदमै राम्रो भरपर्दो ट्रिटमेन्ट भइरहेछ, सक्सेस पनि एकदमै राम्रो छ नेपालको इन्फर्टिलिटीको है। सो त्यही भएर आजकल हामीले देख्न पाइरहेछौँ, सुरुमा हामीले देख्नै नपाइरहेको कुरा चाहिँ because patient नै बाहिर जानुहुन्थ्यो, विदेश जानुहुन्थ्यो। यो पनि हाम्रो लागि एउटा राम्रो कुरा हो कि पेसेन्ट हामी कहाँ आइरहेछ, नेपालमै ट्रिटमेन्ट गरिरहेछ।
अब यो हामीले आइभीएफको कुरा गरिरहँदाखेरि आइभीएफ भनेको के हो त्यहाँबाट सुरुवात गरौँ, होइन? अनि त्यसपछि अरू कुरा जोड्छौँ।
आइभीएफ भनेको एकदमै कृत्रिम रूपले बच्चा बनाउने प्रविधि हो, होइन? यसमा चाहिँ नि महिनावारीको दोस्रो दिनबाट हामी पेसेन्टलाई इन्जेक्सन लाउन थाल्छौँ। इन्जेक्सन लगाएपछि हामी त्यो अन्डा बाहिर झिक्छौँ। सो अन्डा बाहिर झिकेपछि यो ल्याबमै हस्बेन्डको स्पर्मलाई हामी भेटाउँछौँ। भनेको यो फर्टिलाइजेसन प्रोसेस भनेको अन्डा र स्पर्मको मिलन हामीले ल्याबमा गर्छौँ। ल्याबमा गरेपछि बच्चा बन्छ। अब 10वटा अन्डा आयो भने 10वटा बच्चा बन्ने हुँदैन, कुनै कुनै अन्डा राम्रो गुड क्वालिटीको छ, स्पर्म पनि एकदम राम्रो छ भने बच्चा बन्छ। सो त्यो बच्चालाई हामीले ल्याबमा आमाको पेटमा रहेको इन्भाइरोमेन्टलाई हामी बाहिर बनाएर ग्रो गर्छौँ। सो कसै कसैको राम्रो हुन्छ भने 5 दिनसम्मै ग्रो हुन्छ, कसै कसैको ठिकै छ भने 3 दिनसम्म बच्चा ग्रो हुन्छ। त्यो बच्चालाई हामीले फेरि पाठेघरमा हामी हालिदिन्छौँ। त्यो पाठेघरले त्यो बच्चालाई लियो, समात्यो भने प्रेग्नेन्सी हुन्छ। सो यो हो आइभीएफको होल प्रोसेस। अब आइभीएफ पनि धेरै प्रकारको हुन्छ। एउटा चाहिँ नि हामीले हस्बेन्डकै स्पर्म, हस्बेन्डकै वाइफकै अन्डा लिएर बनायो, त्यसलाई हामीले आइभीएफ सेल्फ भन्छौँ। आइभीएफ सेल्फ भनेपछि हस्बेन्डले स्पर्म दिनुहुन्छ, वाइफकै इन्जेक्सन लाग्छ, वाइफकै अन्डा झिक्छौँ अनि बच्चा बनाउँछौँ। बच्चा बनाएपछि त्यो इम्ब्रोजलाई हामी पाठेघरमा राख्छौँ, त्यसलाई आइभीएफ सेल्फ। अर्को भनेको आइभीएफ डोनर। डोनरमा पनि मेल डोनर पनि हुन्छ, फिमेल डोनर पनि हुन्छ। मेल डोनर भनेको चाहिँ नि हस्बेन्डमा स्पर्मै छैन है, जति गर्दा पनि स्पर्मै आएन, एउटा पनि स्पर्म भेटेन भने हामीले हस्बेन्डको स्पर्मको ठाउँमा डोनरको स्पर्म लिन्छ। अब यो धेरैजनालाई कन्सेप्ट छ कि आइभीएफ भनेको अर्काको बच्चा राखिदिन्छ। सो यसमा चाहिँ नि हामीले हस्बेन्ड वाइफ दुवैको साइन कन्सेन्ट, उहाँले हुन्छ अर्काको स्पर्म राख्न हामी राजी छौँ because मेरो छैन भनेर उहाँले ओके भनिसकेपछि मात्रै।
हजुर।
कसले फ्रीमा दिन्छ स्पर्म भन्नु न है, यो त हामीले किन्नु पऱ्यो नि अरूसँग।
हो।
सो हामीले मान्छे खोज्नुपर्छ, तपाईँको कास्टको मान्छे खोजिदिनु पऱ्यो, हाइट, तपाईँको फिचर्सहरू खोजेर होइन।
ए,
अब जस्तो जस्तो हस्बेन्ड वाइफ दिन मिल्दैन, त्यसरी कसरी मिल्छ?
जसको पनि त्यसको हालिँदैन। ए
अब मङ्गोलियन छ भने मङ्गोलियन नै खोजिदिनु पर्यो। अब हस्बेन्ड वाइफ सर्ट सर्ट हाइटको छ, 5 फिट दुईजना, हामीले 6 फिटको मान्छे त खोज्न मिलेन, हामीले त उहाँहरूको अलिकति ग्रसली त मिलाइदिनु पर्यो नि होइन, कि बच्चा पनि सिमिलर देखोस् भनेर होइन।
ए, ओके।
सो हामीले डोनर स्पर्म लिएर अनि फिमेलको अन्डाबाट मा डोनर स्पर्म इन्जेक्ट गरेर बेबी बनाएर राखिदिने, त्यसलाई हामीले आइभिएफ विथ डोनर स्पर्म भन्छौँ। अर्को भनेको IVF with donor egg. Donor एगमा के हुन्छ भन्दाखेरि हाम्रो खोज्नुपर्छ हामीले त्यो पनि अन्डा दिने फिमेलहरू हामी खोज्छौँ होइन। सो उहाँहरूले केही एकदमै राम्रो अमाउन्ट लिनुहुन्छ अनि उहाँले आफ्नो अन्डा डोनेट गर्नुहुन्छ। भनेपछि जुन इन्जेक्सन हामीले आइभिएफमा जुन सेल्फमा पेसेन्टलाई लगाइरहेको थियो, त्यही सबै इन्जेक्सन हामीले अर्को डोनरलाई लगाउँछौँ, डोनरबाट अन्डा झिक्छौँ अनि मेलको स्पर्म त्यसमा हाल्छौँ अनि बेबी बनाउँछौँ अनि त्यसपछि त्यो श्रीमतीको पाठीघरमा राख्छौँ। सो यो हो IVF with donor egg. Last भनेको आइभिएफ विथ इम्ब्रो डोनेसन भनेको हस्बेन्डमा पनि प्रब्लम छ, वाइफमा पनि प्रब्लम छ। अब उमेर धेरै भइसक्यो, 45 इयर भइसक्यो, महिनावारी नै सुकिसक्यो होइन। अब उहाँले त बच्चा दिन सक्नुहुन्न, उहाँको त अन्डै सुकिसक्यो। अब हस्बेन्डको पनि स्पर्म एकदमै नराम्रो छ अथवा छँदै छैन भने अर्का डोनर स्पर्म लिने, डोनरको अन्डा लिने, बेबी बनाउने र पाठीघरमा हाल्ने। सो यो 4 टाइप्स अफ आइभिएफ हुन्छ। एउटा IVF self, IVF with donor egg, IVF with donor sperm अनि एउटा चाहिँ नि एम्ब्रो नै डोनेसन। सो यो सबै प्रकारको हुन्छ, सबैको कस्ट फरक हुन्छ, सबैमा कन्सेन्ट साइन हुन्छ, पेसेन्टले ओके हामी रेडी छौँ हामीले कन्फर्म गरिसकेपछि मात्रै यो ट्रिटमेन्ट हुन्छ। सो यो हो टाइप अफ आइभिएफ।
ए, अब यो आइभिएफको कुरा गरिरहँदाखेरि हरेक निसन्तान दम्पतिहरूले चाहिँ बच्चा हुने चान्सेस चाहिँ कतिको हुन्छ?
अब सबभन्दा पहिला त आइभिएफ चाहिन्छ कि चाहिँदैन है। अब आउने बित्तिकै एउटा यो कन्सेप्ट छ मान्छेहरूमा कि हामी यो इन्फर्टिलिटी सेन्टर अथवा निसन्तान आइभिएफ सेन्टर, आइभिएफ नाम सुन्ने बित्तिकै तर्सिनुहुन्छ है, म त आइभिएफ गरिदिनुहुन्छ।
हो।
आइभिएफ भनेको लास्ट रिजोर्ट हो है। पेसेन्टलाई आइभिएफको सक्सेस रेट त राम्रो छ, 60 to 70% छ, तर यो खर्चिलो ट्रिटमेन्ट हो, लामो ट्रिटमेन्ट हो है। अनि अब यो ट्रिटमेन्ट 60 to 70% success रेटको पनि ट्रिटमेन्ट हामीले गर्दा बसेन भने what next भन्ने हुन्छ। सो हामी सुरुमा पेसेन्टलाई इभ्यालुएट नै गर्छौँ, कहाँबाट स्टार्ट गर्ने। इफ पेसेन्टको खालि अन्डा बनाएर आफै ट्राई गरेर बच्चा बस्न सक्छ भने त्यसलाई हामी ओभुलेसन इन्डक्सन भन्छौँ है। अब पेसेन्टको सबै कुरा राम्रो छ, खालि महिनावारी गडबड छ भने हामी यो ट्रिटमेन्ट अफर गर्छौँ। अब कसै कसैको हस्बेन्डको स्पर्म एकदमै पुवर छ है, 4-5वटा ओकेजनल स्पर्म देखिरहेछ, त्यस्तो पेसेन्टहरू हामीलाई आइभिएफ गर्नुपर्छ। अर्को भनेको अब दुइटैपट्टिको नली ब्लक छ है, नली ब्लक भएपछि आफै बच्न बस्न सक्दैन, त्यसमा आइभिएफ गरिन्छ। सो हामीले इभ्यालुएट गर्छौँ पेसेन्टलाई अनि सानो आइयुआई, आइभिएफ सबै प्रकारको ट्रिटमेन्ट हुन्छ, तर कहाँबाट स्टार्ट गर्ने, त्यो पेसेन्टको कहाँ छ त प्रब्लम, त्यसपछि हामी इभ्यालुएट गर्छौँ। सो आइभिएफ सेन्टर आउने बित्तिकै सबैलाई आइभिएफ चाहिँ नि गरिँदैन होइन, इभ्यालुएट हुन्छ। अनि जसको आइभिएफ नै चाहिन्छ उहाँलाई आइभिएफ गर्ने हो, जसलाई अरू ट्रिटमेन्ट हामीले अफर गर्न मिल्छ हामी त्यो अफर गर्छौँ पेसेन्टलाई।
यो आइभिएफ भन्ने बित्तिकै अलि एक्सपेन्सिभ हुन्छ होइन, अनि फेरि फरक फरक पनि हुन्छ कि प्राइस, हस्पिटल वाइज अथवा क्लिनिक वाइज पैसा यसको एउटै टाइमको अमाउन्ट हुँदैन, यो किन हुन्छ होला?
अब आइभिएफ कस्टली किन हुन्छ भन्दाखेरि मैले तपाईँलाई अहिले एक्सप्लेन गरेँ, सबै कृत्रिम रूपले है, ल्याबमा बच्चा बनाइरहेछ, त्यो आमामा पेटमा भएको इन्भाइरोमेन्ट बाहिर क्रिएट गरिरहेछ भनेपछि हामीलाई त्यसमा मिडिया लाग्छ, इन्जेक्सन्स लाग्छ होइन, त्यसमा हाम्रो धेरै टाइपको इक्विपमेन्ट्स लाग्छ, यो सबै खर्चिलो हुन्छ।
हो।
अनि यो नेपालमा कुनै पनि चिज नेपालमा बन्दैन भनेपछि इन्जेक्सन्स, मिडिया सबै हामीले इन्डिया अथवा विदेशबाट मगाउनुपर्छ। सो त्यही भएर यसको कस्ट महँगो भएर आउँछ। यो चिज नै सबै महँगो, जुन हामीले इक्विपमेन्ट्सदेखि लिएर हामीले जुन पनि प्रोसेस गर्छौँ सबै महँगो छ, त्यही भएर यो आइभिएफ महँगो हुन्छ। अब किन फरक फरक हुन्छ भन्दाखेरि मैले अहिले तपाईँलाई एक्सप्लेन गरेँ ट्रिटमेन्ट, अब आइभिएफ सेल्फ हो कि डोनर हो त्यसमा पनि प्राइस फरक हुन्छ। इन्जेक्सन्स पनि टाइप टाइपको हुन्छ, कुनै अलि सस्तो इन्जेक्सन हुन्छ, कुनै महँगो ट्रिटमेन्ट हुन्छ। सो त्यो हेरी हेरी ट्रिटमेन्टको प्राइस फरक हुन्छ। सो यो मान्छेले भन्छ यति महँगो छ, होइन, किन यति महँगो छ भन्दाखेरि मेरो आन्सर यो हो कि यसको पुरै प्रोसेसकै ट्रिटमेन्टको जुन र मटेरियल भन्छौँ नि हामीले, त्यो र मटेरियल नै महँगो भएर यो पुरै ट्रिटमेन्ट महँगो हुन्छ।
फरक फरक प्राइस चाहिँ किन हुन्छ?
फरक फरक प्राइस त्यही तपाईँको कुन आइभीएफ गरिरहेछ होइन, सेल्फ गरिरहेछ कि डोनर गरिरहेछ त्यसमा फरक हुन्छ।
ए ओके, त्यही भएर।
अनि इन्जेक्सन पनि कस्तो युज भयो, कुनै इन्जेक्सन सस्तो हुन्छ, कुनै इन्जेक्सन महँगो हुन्छ। सो कुनै सेन्टरले एकदमै महँगो इन्जेक्सन युज गर्छ, उनीहरूको आइभीएफ कस्ट महँगो हुन्छ। कुनै कुनै सेन्टरमा अलि कम महँगो इन्जेक्सनहरू युज हुन्छ। तर अल इन अल यो महँगो नै हुन्छ, तर अब इन्जेक्सनले गर्दाखेरि अलिअलि प्राइस फरक चाहिँ नि पर्न सक्छ।
यो तपाईँको अब धेरैलाई सन्तान प्राप्तिको लागि हेल्प गर्नुभएको छ, उहाँहरूको कुरा सुनेअनुसार तपाईँसँग आउने पेसेन्टको अनुसार चाहिँ यो आइभीएफ गर्न लागेको कुरा चाहिँ किन भन्न चाहँदैन? तपाईँले बुझ्नुहुन्छ होला।
अब एउटा त यो हाम्रो सोसलमा ट्याबु नै छ नि, अर्काको बच्चा राखिदिन्छ भनेर है। सो त्यो पनि एउटा होला कारण मलाई जस्तो लाग्छ, तर त्यस्तो होइन। हेर्नु है, जसले जो कन्सेन्ट दिन्छ त्यही हामी ट्रिटमेन्ट गर्छौँ। अनि यो निसन्तान भनेको एउटा एकदमै सोसली एकदमै अब बिहा गर्यो केटाकेटी, हस्बेन्ड वाइफ बिहा गर्यो, जहाँ पनि गयो भने बच्चा पाउन बच्चा पाउन। सो यो चाहिँ नि एकदमै साइलेन्ट स्ट्रगल हो कि दुईजना दम्पतिले साइलेन्टली यो स्ट्रगललाई सहिरहेको हुन्छ कि। सो यो हाम्रो सोसाइटीमा अहिले पनि एकदमै अगाडि बढेर म यो ट्रिटमेन्ट गरिरहेको छु अथवा मैले यो ट्रिटमेन्टमा ट्राई गर्छु, किनभने 100% सक्सेस रेट छैन होइन। ट्राई गऱ्यो फेरि भएन, सबैलाई भन्यो हामीले यो ट्रिटमेन्ट ट्राई गरेको छु फेरि भएन भने त्यो निराशा पनि एकदम धेरै हुन्छ। त्यही भएर हामीले पनि पेसेन्टलाई भन्छौँ कि वेट, don't share होइन, अहिले सबै कुरा सक्यो, कन्सिभ भयो, बच्चाको ढुकढुकी आयो भने मात्रै सेयर गर्नु भन्छौँ। अनि पेसेन्टहरूले पनि त्यो साइलेन्टली स्ट्रगल गरिरहेको हुन्छ भित्रभित्र, तर सेयर गर्न चाहिँ चाहनुहुन्न यो कुराहरू चाहिँ नि।
अब अर्को पनि मलाई क्वेसन गर्न मन लागेको कुरा चाहिँ, जब बच्चाको प्लानिङ गरिरहेको हुन्छ अनि त्यतिखेर चाहिँ धेरैजना लेडिजहरूले चाहिँ अब यस्तो खानुपर्छ, यस्तो दबाई खाँदाखेरि चाहिँ बेस्ट हुन्छ त्यो फर्टिलिटीको लागि पनि भन्ने खालको भएर आउँछ। त्यस्तो के हुन्छ औषधिहरू हामीले मजाले घरमै बसेर खान मिल्ने?
अब एउटा चाहिँ नि प्रि कन्सेप्सनको कुरा गर्दा प्रि कन्सेप्सनमा हामीले तपाईँको फलिक एसिड चाहिँ एउटा खाऊ भन्छौँ। फलिक एसिड खायो भने चाहिँ नि तपाईँको प्रेग्नेन्सी नै हुन्छ भन्ने हुँदैन, तर प्रेग्नेन्ट भयो भने चाहिँ नि बच्चामा जन्मजात खराबीहरू हुने चान्सेस घटेर आउँछ, हुँदै हुँदैन भन्ने छैन। तर यो प्रिकन्सेप्सनदेखि नै 3 महिना अगाडिदेखि तपाईँले यो फलिक एसिड एउटा खायो भने चाहिँ नि तपाईँको पछि गएर चाहिँ नि बच्चामा न्युरल ट्युब डिफेक्ट, सुस्त मानसिकताको रोगहरू चाहिँ नि हुने चान्सेस घटेर आउँछ। यो एउटा छ मेडिसिन। अरू फर्टिलिटी इम्प्रुभ गर्नलाई मलाई सोध्नुभयो भने म चाहिँ नि घरमा बनाएको सादा हेल्दी खाना खाने है, कार्बोहाइड्रेट भएको, प्रोटिन भएको, फ्याट भएको सबै कुरा खाने है, अनि डेली एक्सर्साइज गर्ने। त्यो फर्टिलिटी बुस्ट गर्ने धेरै मेडिसिन आउँछ मार्केटमा है, तर खासै यसको रोल चाहिँ नि छैन है।
ए
योभन्दा चाहिँ नि तपाईँले घरमा बनाएको हेल्दी खाना खाँदा नै जङ्क फुड अभोइड गर्नु, स्मोकिङ ड्रिङ्किङ अभोइड गर्नु होइन, अनि हेल्दी घरमा बनाएको खाना खानु, त्यसले नै तपाईँको फर्टिलिटी बुस्ट हुन्छ। प्लस एक्सर्साइज चाहिँ एकदमै एकदमै इम्पोर्टेन्ट हो तपाईँको फर्टिलिटीको लागि, not only female, मेलले पनि, केटा मान्छेले पनि, केटा मान्छे नो त्यस्तो होइन, किनभने इभन स्पर्मको काउन्ट मोटिलिटी बढाउनलाई मेल पार्टनरले पनि एक्सर्साइज गर्नु पर्यो होइन, स्मोकिङ ड्रिङ्किङ क्विट गर्नु पर्यो, हेल्दी लाइफस्टाइल गर्नु पर्यो।
मैले भन्ने लागेको थिएँ किनकि जे गर्छ महिलाले नै गर्छ भन्ने हुन्छ नि त।
अनि इभन हाम्रो नेचर जस्तो पल्युटेड इन्भाइरोमेन्टमा पनि निसन्तानपन बढेर आउँछ। सो सफा सुग्घर ठाउँमा बस्यो होइन, राम्रो एयर भयो भने पनि निसन्तानको प्रब्लम घटेर आउँछ।
यो फोलिक एसिड चाहिँ मेलले खान मिल्ने कि नमिल्ने?
पर्दैन पर्दैन, मेलले खानु पर्दैन, फिमेलले मात्र खानुपर्छ।
पर्दैन, फिमेलले मात्रै खानुपर्ने हो। यो अब आइभीएफकै कुरा गरिरहँदा, निसन्तानकै कुरा गर्दा, यो अघि तपाईँले भन्नुभयो नेचुरल प्रोसेस त होइन, धेरैजनाले चाहन खोज्छन् कि नेचुरल प्रोसेस हो कि होइन भनेर।
नेचुरल प्रोसेस त होइन, तर जस्तो नेचुरल प्रोसेस त अब यो जुन फर्टिलाइजेसन प्रोसेस जुन बडीमा हुन्छ आफै, त्यसलाई हामीले बाहिर बनाइदिने मात्रै हो होइन।
नेचुरलबाट गर्न सकिन्न।
सो हो यो अलिकति टेक्नोलोजी वाइज चाहिँ नि अलि डिफ्रेन्ट हो, तर त्यही अन्डा र स्पर्मको विलयन जुन बडीमा हुन्छ त्यही हामीले बाहिर गरिदिने हो, त्यही बच्चा बनाइदिने, पाठेघरमा राखिदिने हो। अलिक कृत्रिम रूपले गरेको हो, तर if husband र वाइफको आफ्नै हो भने त यो नेचुरल प्रोसेस जस्तै, यो नेचुरली बनेको बच्चा जस्तै हुन्छ। पछि गएर यो बच्चा जसरी नर्मली पाउँछ मान्छेले नर्मल डेलिभरी, त्यस्तै नर्मल डेलिभरी पनि गर्न मिल्छ है।
ए
बच्चाको ग्रोथ प्याटर्नहरू सबै सेम हुन्छ। त्यो बच्चा नबन्दाखेरि हामीले बच्चा बनाएर राखिदिएको मात्रै हो होइन। सो यो म चाहिँ नि यसलाई अननेचुरल, धेरै अननेचुरल प्रोसेसमा गएको भन्दिनँ। त्यही जे जुन चिज बडीले आफै गरिरहेको छैन त्यो बाहिर गरेर पाठेघरमा राखिदिनु, त्यसपछि बच्चा हुर्किनेदेखि लिएर हो अलिकति हामीले अलिकति बढी इन्जेक्ट गर्नुपर्छ पेसेन्टमा, अलिकति मेडिसिन्सहरूको युज बढी हुन्छ। तर ओभर the time त तपाईँको 12-13 हप्तापछि चाहिँ नि बच्चाले राम्रै पाठेघरमा आफ्नो जराहरू गाडिसकेपछि यो नेचुरल प्रेग्नेन्सी जस्तै नै हुन्छ। त्यस्तो कम्प्लिकेसन हुने, अब अभियसली तपाईँको ट्विन प्रेग्नेन्सी दुईवटा बच्चा बस्यो भने चाहिँ अलिकति कम्प्लिकेसन बढेर आउँछ। त्यो नर्मल प्रेग्नेन्सी पनि बढेर आउँछ, नर्मल त ट्विन बस्छ नि होइन, त्यसमा जसरी नै बढ्छ त्यसमा यसरी पनि बढ्न सक्छ। तर खासै एकदमै अननेचुरल प्रोसेस हो, यसले बच्चालाई पछि गएर धेरै जन्मजात खराबी हुन सक्ने अथवा बच्चा प्रिमेच्योर हुने त्यस्तो चाहिँ खासै हुँदैन।
तपाईँहरूले यो आफैले गर्ने हुनाले यो बच्चाको माइन्ड डेभलप होस् अथवा हेल्थहरू कन्डिसनहरू चाहिँ राम्रो होस् भन्नको लागि केही प्रोसेस हुन्छ कि नेचुरल्ली अब जस्तो पनि हुनसक्छ?
अब यस्तो हुन्छ, आइभीएफ गऱ्यो भने चाहिँ नि हामीले जुन बच्चा बनाउँछौँ नि, अब पहिला तपाईँको केही जेनेटिक प्रब्लम छ अथवा फ्यामिलीमा केही जन्मजात रोगहरू छ भने हामीले यो चाहिँ नि गर्न मिल्छ। एउटा बच्चालाई 5 दिनको बच्चा भइसकेपछि ल्याबमा हामीले त्यो बच्चालाई सानो एउटा टुक्रा निकालेर बायोप्सी गर्न मिल्छ है, त्यसलाई हामी प्री जेनेटिक टेस्टिङ भन्छौँ। सो यो प्री जेनेटिक टेस्टिङमा बच्चामा केही जन्मजात खराबी छ कि छैन भनेर हामीले बच्चा पाउनुभन्दा अगाडि नै टेस्ट चाहिँ नि गर्न मिल्छ। जस्तो डाउन सिन्ड्रोम भयो, तपाईँको ट्राइजोमिजहरू थिए, क्रोमोजोमल एनोमलिजहरू, त्योहरू थाहा पाउन मिल्छ। तर आजकल तपाईँले सुन्नुभएको अटिजम सुन्नुभएको छ होला है?
हजुर, एकदमै धेरै।
सो यो अटिजम भनेको चाहिँ नि आइक्यू लेभल भनेको यो तपाईँको बच्चामा जेनरल बिहेभियरल चेन्जेस हो। यो चाहिँ नि हामीले फेरि पिजिटीमा डायग्नोज गर्न सक्दैनौँ है। यो चाहिँ नि हामी पिजिटीमा शारीरिक पनि तपाईँको जस्तो ग्रस एनामली हामीले डायग्नोज गर्न सक्दैनौँ, तर जेनेटिक प्रब्लम्सहरू चाहिँ हामीले डायग्नोज गर्न मिल्छ।
शारीरिक अरू चिज? ए।
सो यो प्रविधिमा चाहिँ नि हामीले यो बेबीलाई निकालेर बायोप्सी गरेर तर फ्रिज गरिदिन्छौँ, किनभने यसको रिपोर्ट आउन हामीलाई टाइम लाग्छ, अराउन्ड एक महिनादेखि 1.5 महिनासम्म लाग्न सक्छ यो जेनेटिक टेस्टिङको रिपोर्ट आउन। सो यो रिपोर्ट आइसकेपछि फेरि हामी त्यो पाठेघरमा इम्प्लान्ट गर्न मिल्छ who is genetically healthy baby. So हामी कहाँ आउँछ धेरैजना पेसेन्टहरू जसमा पहिला छोरी छ, त्यसमा चाहिँ नि अलिकति डाउन सिन्ड्रोम थियो होइन, या अथवा पहिला पेसेन्ट आउनुभएको छ जसमा किडनीको समस्या छ अथवा हुन्छ नि जेनेटिक प्रब्लम्सहरू छ, उहाँहरू आउनुहुन्छ हामी कहाँ कि हामी जेनेटिक टेस्टिङ गरेर नै बच्चा पाउने नेक्स्ट भनेर। सो यो पनि एउटा इन्डिकेसन हो आइभीएफको लागि कि पहिला हाम्रो फ्यामिलीमा यस्तो प्रब्लम छ, त्यही भएर हामी आइभीएफ गरेर जेनेटिकली नै हेल्दी बेबीहरू नै ट्राई गर्छौँ भन्ने पनि हुनुहुन्छ। सो यो चाहिँ नि गर्न मिल्छ। यो चाहिँ नि एउटा राम्रो न्यू टेक्नोलोजी हो जुन मान्छेहरूलाई धेरैलाई थाहा पनि छैन।
ठिक छ डाक्टर, धेरै कुरा जान्न पायौँ आज, धेरैले धेरै शिक्षा पनि लिनुभयो होला होइन निसन्तान र आइभीएफको बारेमा। यो समय दिनुभयो, समयको लागि पनि धेरै धेरै आभारी छु। अनि यति मिठो कुराकानी गरिदिनु भयो, मिठो कुराकानीको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आइदिनु भयो, समय अनि संवादको लागि धन्यवाद।
नमस्ते।
तपाईँले पनि हामीलाई हेरिदिनु भयो यतिन्जेलसम्म, तपाईँले पनि धेरै शिक्षा लिनुभयो होला भन्ने विश्वासका साथ आजको कार्यक्रमबाट म अनुअर्पण पनि बिदा हुन्छु। नमस्ते।